नीलकण्ठ नगरपालिका 2 स्थित तल्लो भुलभुलेका करिब 46 घरधुरीका नागरिक पहिरोको उच्च जोखिममा परेका छन्। बस्ती मुनिको भूभाग भाँसिन थालेपछि स्थानीयवासी यतिबेला त्रासपूर्ण अवस्थामा दिन बिताउन बाध्य भएका हुन्।
यो हाम्रो मुख्य समस्या भनेको अहिले के छ भने अब हाम्रो माथि गाउँसम्म यही भासिँदै बिस्तारै यो बिस्तारै भासिँदै भासिँदै आएको छ। अब यो मेन भनेको खानेपानीको पाइप फुट्ने बित्तिकै यसलाई धेरै समस्या हुन्छ। यो पुरै बोक्ने सम्भावना चाहिँ धेरै छ। 3-4 लाइन छ पानी खानेपानीको। अब यो भासिँदै मिच्दै गएपछि त पाइप पनि फुट्छ। फुटेपछि चाहिँ अब यो त्यो घरलाई पनि असर पुर्याइसक्यो। हिजो भर्खर अहिले बिहान भर्खर पानी फुटेर गाँसेर जानुभएको छ। अब यो पाइपले पनि हामीलाई धेरै असर पर्छ भन्ने लागिरहेछ।
यो चाहिँ के गर्नु पर्यो जोखिम छ नि सर,
नागरिकले यही पाइप मार्फत पहिला के अरे खेत पनि रोप्थ्यो अरे,
खेत रोप्ने मेल छ यहाँ, कुलोको त खेतको त पुरै नभए मेल
यही कुलोबाट हामीले मिल छ, कुलो अब खेत सबै यही पानीबाट युज गर्ने।
यसपालि रोप्न पाएन।
पाएन पाएन, कहाँ पायो त खै त, अब यहाँ बिउ राखेको छ त्यत्रो
अब यसपालि पाइन्न होला, यसपालि पाएन।
स्थानीयका अनुसार गाउँ हुँदै लगिएको खानेपानीको पाइप पटक पटक फुट्ने समस्याका कारण जमिन कमजोर बन्दै गएको छ। त्यसैगरी सडकको कुनामा संरक्षणका लागि लगाइएको ग्याबिन जाली समेत भाँसिन थालेपछि बस्तीमुनिको भूभाग थप जोखिमपूर्ण बनेको छ। पछिल्लो समय जमिन चर्किने, माटो खस्ने र भाँसिने क्रम बढ्दै गएपछि स्थानीयवासीले कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। स्थानीयहरूले वर्षायाम सुरु भएसँगै जोखिम झन बढेको बताएका छन्।
अहिले हाम्रो यहाँ भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ पहिरोकै विषयमा भन्नुपर्दा चाहिँ हाम्रो गाउँ नै उठ्ने सम्भावना बढी देखिन्छ, किनकि यो एक दुई घरलाई मात्रै असर होइन कि गाउँैलाई।
हजुर।
किनकि यो मेन त यो हामीले चाहिँ के भनेको छ भने यो खानेपानीकै लाइनको कारणले गर्दाखेरि चाहिँ यो गाउँ बगाउने सम्भावना बढी देखियो। हामीले के भनेको थियौँ भने खानेपानीको अफिसमा आज होइन, आजभन्दा दसौँ वर्ष अगाडि नै व्यवस्थित ढङ्गले लैजानुहोस्, रोडबाट लैजानुहोस्। हामीले के भन्छ, रोडबाट लैजानुहोस्, गाउँ सबै बगाउन लागिसक्यो, पाइप फुटेपछि गाउँमै फुट्ने हो, माथिबाट बगायो भने सबै माथितिरको पनि झार्छ र तलको पुरिन्छ भनेर पनि भनेको थियौँ। तर त्यस्तो भन्दा भन्दै आजसम्म कुनै सुनाइ भएन, हामीहरूको बोली लागु भएन अहिलेसम्म। के भनेको थियौँ भने हामीले यो बाटो पनि पिच गरिदिन्छौँ भन्नुभयो, बाटो पिच गर्छौँ र कहाँदेखि भने गाउँलाई मात्रै भन्नुभयो क्या, ऊ त्यो नेवार खोल्सादेखि खोलासम्म पिच गर्छौँ र पानी चाहिँ हामी कुलोबाट लैजान्छौँ, रोडबाट लैजान्छौँ, नालीबाट लैजान्छौँ भन्नुभयो।
गर्ने यो नालीबाट
तर त्यो आजसम्म कुनै कुरा आएन, लागु भएन त्यो कुराहरू।
लागु भयो।
र बाटोको विषयमा कुरा के कस्तो आयो भने बाटोको विषयमा पनि हामीले चाहिँ खानेपानीलाई नै कुरा राखेको थियौँ र नगरपालिका नै कुरा राखेको थियौँ। नगरपालिका मेयर साहबले भन्नुभयो हामी यो त्यहाँबाट यहाँसम्म पिच गरिदिन्छौँ, नेवार खोल्सादेखिको पुलसम्म पिच गर्छौँ भन्नुभयो। अनि पानी हामी कहाँबाट लान्छौँ, नालीबाट लैजान्छौँ भन्नुभयो। तर किन स्थगित बस्यो त्यो कुराहरू? योजना पर्यो कहाँबाट लाने भन्छ, यो खोला पारी अरू खोला पारीबाट लाने भन्छ।
खोलापारी खोलापारी
अनि हामी माग गऱ्यो, हामी चाहिँ माग गर्छौँ 2 नम्बर वडाको, 2 नम्बर वडालाई 2 नम्बर वडाको स्थानीयमा हामीले पहिल्यै माग गरेको थियौँ।
यताको
कसले हेर्छ, खाल्टेले हेर्छ भन्नुभयो यो रोडलाई।
खाल्टे गाडी
तर हामी खाल्टेले हेर्छ भनेर बस्दा बस्दा खाल्टे मान्छेले खोला पारीमा लैजाने भन्नुभयो र काम पनि सुरु खोलापारीमा भयो अहिले भर्खरै।
खोलापारी।
अनि हामीले कुरा भनेको किनकि योजना परेको त यही बाटोलाई होला, तल्लो बाटो लैजानुहोस् न, के अरे फेदैदेखि लिएर आउनुहोस् न त, कसरी ल्याउने हो, ड्रेन बनाएर ल्याउने हो कि पिचै गर्ने हो कि ग्राभलै गर्ने हो कि त्यसै गर्नुहोस् त भन्दाखेरि के भन्नुभयो भने इन्जिनियर साहबले यो योजना त यताबाट परेको भनेर भनिदिनु भयो। त्यो सडक भनेर योजना परिसकेपछि तलबाटै ल्याउनुहोस् त, योजना काम गर्दै आउन त नि भनेर भनेको त्यस्तो हुँदैन अरे, जसले माग गरेको उसैको ठाउँबाट मात्रै गर्नुपर्छ भनेर चाहिँ भनिदिनु भयो है।
निरन्तरको वर्षाका कारण भाँसिएको क्षेत्र विस्तार हुँदै गएको र बस्ती नजिकैसम्म असर पुग्न थालेकाले तत्काल रोकथामका उपाय अवलम्बन गर्नुपर्ने उनीहरूको माग छ। पाइप फुटेर निरन्तर पानी चुहिने समस्या छ। त्यही पानीले जमिन कमजोर बनाएको देखिन्छ। अहिले त गाउँमुनिको भागले भाँसिन थालेको छ। समयमै समाधान नगरिए ठूलो क्षति हुन सक्छ, एक स्थानीयले बताउनुभयो।
विगत लामो समयदेखि नीलकण्ठ नगरपालिका लगायत केही वडा, 3 नम्बर वडा, 4 नम्बर वडा, 12 नम्बर वडा र 2 नम्बर वडालाई लक्षित गरेर लिएर आइएको खानेपानी यो जुन तपाईँले देखिरहनु भएको छ, यो खानेपानीले न न नीलकण्ठवासीलाई खानेपानी प्राप्त रूपमा पुगेको छ, न यहाँको 2 नम्बर वडावासीले चाहिँ आफ्नो के अरे दिनचर्या सही तरिकाले सही ठाउँमा चाहिँ आनन्द ढुक्क तरिकाले बिताउन पाउनु भएको छ। यो पानी तपाईँले अहिले पनि देख्नुहुन्छ, यहाँ 3टा लाइन छ, योभन्दा माथि पुरै बस्ती जम्मै यो भूभाग जम्मै चिरिएको अवस्था छ र यो यहाँबाट लगभग लगभग 150 मिटर माथिसम्मको चाहिँ बस्ती चाहिँ एकदम पहिरोको जोखिममा छ। यो पछि समय नगरपालिकाको 65 लाखको योजना परिसके पछाडि रोडको ड्रेनदेखि माथि उठाइएको जुन जाली म उभिएको भूभाग पनि उँधो जम्मै भाँसिने क्रममा छ र यहाँ अगाडि बसेको घरहरू पनि सबै उँधो दबिरहेको अवस्था छ। र तल्लो भुलभुलेवासीको जीवनयापनको गर्नको लागि र यहाँ भएको जति पनि हाम्रो आम पब्लिक जनता यहाँ बसिरहनु भएको छ उहाँहरूको जीवन सुरक्षाको लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि यो कुरामा तुरुन्त ध्यान दियोस् र यो विशेष गरी खानेपानीलाई चाहिँ कुन माध्यमबाट हुन्छ तत्कालै या तल्लो रोडको ड्रेन मार्फत हुन्छ, यसलाई चाहिँ यहाँ तत्कालै यहाँबाट के अरे तल सार्न सकिएन भने ठुलो दुर्घटना हामीले बेहोर्न पर्नेछ। किनकि यो नीलकण्ठ 2 को तल्लो भुलभुलेको बस्ती नै यो पहिरोको जोखिममा छ। यो के अरे विपदको टाइम भनेको कसैलाई जानकारी गराएर आउने कुरा होइन, जुनसुकै बेला पनि यो पहिरो तल झरेर यहाँको घरहरू सबै पुरिने अवस्था छ। त्यसले गर्दाखेरि सम्बन्धित निकायलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू पनि खेलिदिनु होला। र धादिङ जिल्ला क्षेत्र 2 का सँगै सांसद बोधनारायण सरसम्म पनि यो कुरा पुगिसकेको छ, उहाँलाई पनि मैले रिक्वेस्ट पनि गरेको छु र यहाँको आम पब्लिकबाट पनि उहाँलाई कुरा पुगिसकेको छ। सम्भव छ तुरुन्तै यसको लागि चाहिँ हजुरले पनि त्यही अनुसारको पहल गरेर आफ्नो क्षेत्रका आफ्ना जिल्लाका के अरे आम पब्लिकलाई सुरक्षा गर्नु कर्तव्य हजुरको पनि भएले गर्दाखेरि हजुर लगायत सम्बन्धित निकायलाई म एकदम ध्यान आकर्षण गराउन चाहन्छु। यो बस्ती माथिल्लो भुलभुले योभन्दा 200 मिटर माथि अर्को बस्ती छ। यो पहिरोले यो बस्ती त पुर्यो पुर्यो, माथिको त्यो 100-150 घर पनि तल तानिने अवस्था छ। त्यसको लागि चाहिँ तपाईँहरूले सम्बन्धित बेलामै सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएर तुरुन्त सकेभर छिटो यो खानेपानीको चाहिँ अनुगमन गरेर खानेपानीको पाइपलाई तलको यो के अरे बाटोको डिलबाट या ड्रेनबाट हाल्न पर्ने कहाँबाट हाल्ने हो, यो कार्यलाई तत्काल अगाडि बढाइदिनु होला। किनकि यो पाइप दिनको 10 चोटि फुट्ने, आज पनि 5 दिनको दिन अहिले भर्खर जोडेर जानुभएको हामीले खानेपानी कर्मचारीलाई यहीँ अगाडि भेट्यौँ र यहाँको स्थानीयवासीले पनि त्यही भएर भनिरहनु भएको छ। यो पानी यहाँलाई यसरी फुटेर यो जमिनभित्र यो के अरे पानी छिर्ने र माटो नभएको ढुङ्गा र गेगर मात्रैले बनेको यो पहाड यो भूभागलाई पानी छिरिसके पछाडि सबै पाखो माथि देखिने चर्किँदै चर्किँदै आइरहेको अवस्था छ। बारम्बार यहाँको नगरपालिका मेयर साहब पनि आएर हेरेर जानु भइसकेको छ। उहाँले भूगर्भविद पनि लिएर आएर म देखाउँछु पनि भन्नुभएको थियो। त्यतिखेर वडा अध्यक्ष म आफू स्वयं पनि उहाँसँगै थिएँ। आज ती योजनाहरू, ती उहाँहरूले बोलेका दिनुभएका बाचाहरू आज कुन ठाउँमा पुगे, यो चाहिँ सम्बन्धित निकायले बेलामा ध्यान आकर्षण गराउन पनि चाहन्छु र आएर स्थलगत निरीक्षण गरेर तपाईँहरूले यहाँको बासिन्दाको चाहिँ जीव धन सुरक्षाको लागि चाहिँ एकदम अपिल गर्छु म। हस्, धन्यवाद।
स्थानीयवासीका अनुसार हाल प्रयोग भइरहेको खानेपानीको पाइप बस्तीभित्रबाट लगिएकाले पटक पटक मर्मत गर्नुपर्ने अवस्था सिर्जना भएको छ। पाइप फुट्दा पानी जमिनभित्र पस्ने र त्यसले माटो बगाउने समस्या देखिएको उनीहरूको भनाइ छ। त्यसैले बस्तीभित्र रहेको पाइप हटाई व्यवस्थित रूपमा सडकको नालासँगै नयाँ लाइन विस्तार गर्नुपर्ने माग उनीहरूले गरेका छन्। यसैबीच स्थानीयहरूले सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै तत्काल प्राविधिक टोली खटाएर जोखिमको अध्ययन गर्न आग्रह गरेका छन्। साथै भाँसिएको क्षेत्रमा थप संरक्षणका कार्य, ग्याबिन जालीको मर्मत तथा आवश्यक स्थानमा पर्खाल निर्माण गरी बस्ती सुरक्षित बनाउनु पर्ने माग समेत उठाएका छन्। स्थानीयवासीले नीलकण्ठ नगरपालिका, जिल्ला विपद व्यवस्थापन समिति तथा सम्बन्धित सरकारवाला निकायलाई जोखिम क्षेत्रको अनुगमन गरी आवश्यक पूर्व तयारी र संरक्षणका काम तत्काल अघि बढाउन अनुरोध गरेका छन्। उनीहरूका अनुसार समस्या समाधानमा ढिलाइ भए बस्तीका घर, सडक तथा अन्य भौतिक संरचनामा ठूलो क्षति पुग्न सक्ने खतरा रहेको छ। वर्षायामको समयमा पहिरो तथा भूक्षयको जोखिम बढिरहेका बेला तल्लो भुलभुले क्षेत्रको अवस्था गम्भीर बन्दै गएको स्थानीयहरूको भनाइ छ। समयमै आवश्यक संरक्षण तथा व्यवस्थापनका काम हुन नसकेमा करिब 46 घरधुरी प्रत्यक्ष प्रभावित हुने सम्भावना रहेको उहाँहरूले बताएका छन्।
तपाईँहरूले यो समस्या आएपछि सम्बन्धित निकायमा पहिला कहिले खबरहरू गराउनु भएको छ कि छैन?
यो समस्या आएपछि हामीले त एकचोटि होइन, लगभग लगभग यसको त अब 10 वर्ष जति भयो होला भनौँ न। यो समस्या अब आउन थालेको। यो खानेपानी पहिला चाहिँ लग्यो, त्यसपछि यो लगिसकेपछि समस्या आउन थाल्यो। आउँदैदेखि अब हामीले यस्तो यस्तो समस्या आउँदैछ है, यस्तो यस्तो हुन्छ, भविष्यमा नि हुनसक्छ भनेर 10 वर्ष अगाडिदेखिबाट चाहिँ हामीले उनीहरूलाई अब निवेदन पेस गर्ने हो कि डेलिगेसन जाने हो कि होइन, हामी सबै कुरो गएको हो। पोहोर पनि मेयर साहबलाई यहाँ पुरै यो राउन्डमा मैले यो फिल्डमै मैले बोलाएर उहाँ पनि भिजिट गरेर जानुभएको हो। हामीलाई अब त्यो भिजिट गरेर त जानुभयो, आश्वासन चाहिँ दिनुभयो, तर काम कहिले पनि गर्नु भएन। उहाँ अब भाषण सुन्नुहुन्छ भने तपाईँले धादिङसम्म खानेपानी एकदम राम्रो छ भनेर भन्छ, तर कसरी राम्रो छ हामीले यति जोखिम मोलेर दिएर त राम्रो भयो नि। अब यदि नदियो हो नि अब थाहा भइहाल्छ नि उसलाई कतिको राम्रो छ खानेपानीको अवस्था, अब यहाँ हेर्दै थाहा हुन्छ। अब यो त उठ्नेवाला नै छ, अब उठाउनु नै हो हामी अन्तिम उपाय। उनीहरूले यदि व्यवस्थापन राम्रोसँग गरिएन भने हामी उठाउनु नै हो। समस्या यहाँ धेरै छ, पहिलादेखिको नै हो।
अब खानेपानी, अब यो खानेपानीको लाइन अब बजारवासीले पिउने यही मार्फतै होला। तपाईँहरूले यो रोकिदिनु भयो भने त फेरि तल हाहाकार मचिएला। सर्वप्रथम त व्यवस्थाको लागि उहाँहरूलाई पहल गर्नको लागि हामीले फोर्स गर्ने होला नि, के भन्नुहुन्छ?
हजुर हो, हाम्रो पनि यो खानेपानी रोकेर कसैलाई अब हाहाकार मचाउन हाम्रो पनि मनसाय छैन, किनभने हामीले पनि अब मान्छे हो, खानेपानी दिनुपर्छ भन्ने हामीलाई पनि थाहा छ होइन। थाहा हुँदा हुँदै पनि अब आफू मरेर त दिनु सकिन्न कि हाम्रो पनि अब बाँच्ने अधिकार त हुनु पर्यो। हामी पनि अब मरेर उनीहरूलाई दिने कुरो त भएन। हाम्रो गुनासो कि त सुनेर यो व्यवस्थापन गरेर उनीहरूले व्यवस्थित तरिकाले लैजानु पर्यो होइन। अब यत्तिकै चाहिँ यही हालतमा चाहिँ हामीले अब दिनु सकिन्न, अब त्यही हो।
अब तपाईँहरूको माग चाहिँ के हो मुख्यतः?
हाम्रो मुख्य माग भनेको चाहिँ व्यवस्थापन हुनु पर्यो कि अब कसरी हुन्छ यसलाई व्यवस्थित गरेर बस्ती सुरक्षित गरेर चाहिँ होइन लैजानु पर्यो। कुन तरिकाले हुन्छ, बस्तीको माथिल्लो भागबाट चाहिँ अब नदिने नै हो हामी होइन। बस्तीको तल हामीले त अझै उपाय पनि बताइदिएकै हो, उनीहरूले अब नजान्ला भनेर जान्नु त जान्ला, तैपनि हामीले एउटा उत्तम उपाय दिए हो। रोड त्यहाँबाट बजारदेखिबाट यहाँ लगभग 2 किलोमिटर जति छ बाँकी पिच हुनलाई, त्यहाँबाट त्यहाँसम्म बाटो व्यवस्थापन गरेर मजाले पिच गर्ने, कुनापट्टि एउटा पक्की ड्रेन बनाउने, त्यही ड्रेनमा चाहिँ खानेपानीको एउटा पाटो ठक्क व्यवस्थित हिसाबले लाने हिसाबले त्यो हिसाबले इस्टिमेट गरेर त्यो ड्रेनबाट लैजाउँ, बस्ती पनि सुरक्षित हुने, रोड पनि बन्ने, बाटो पनि बन्ने भनेर चाहिँ हामीले त्यो उपाय पनि बताइदिएको हो। अब खै उहाँहरू अब सुन्नुहुन्न।
सडक पिच हुनै पर्ने हो कि नभइकन पनि त्यो रोडै लान मिल्थेन?
अब यस्तो हुन्छ, रोडै लाँदाखेरि फेरि अर्को विकासको अर्को पूर्वाधार हाम्रो पछाडि पर्ने मैले त्यो जोखिम देखेको छु। किनभने खानेपानी त्यहीँबाट लाँदाखेरि पछि त्यो बाटो विकास गर्ने क्रममा उतार्नु पर्ने हुन्छ, त्यो बेलामा हरेक समस्या झन्झट आइराख्नुभन्दा तपाईँको धेरै होइन 2 किलोमिटर भनेको धेरै लागत नै पर्ने होइन। तपाईँको त्यो 2-4 करोड भए पिच होला, ड्रेनको व्यवस्थापन होला, अब त्यहाँबाट त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। किनभने बस्ती पनि एउटा विकासको पाटोमा जाने, अब यो जोखिम पनि अब यहाँ सिद्धिने कम हुने, त्यो हिसाबले चाहिँ मैले उनीहरूलाई चाहिँ त्यो सल्लाह दिए हो। तर उहाँहरूले सुन्नु चाहिँ सुनिराख्नु भएको छैन।
अहिले अब यो मेन चाहिँ पानी फुट्ने कारणले यो समस्या भयो, पाइप फुट्ने कारणले।
हजुर, अब पाइप फुट्ने, पाइप फुटेपछि अब कर्मचारी यहाँको कोही पनि छैन। अब थियो पहिला शर्त 2जना कर्मचारी यहाँको अनिवार्य राख्ने, तर त्यो एउटा कागजमा मात्रै सीमित भयो, उनीहरूले त्यो अब लागू गरिएन। लागू नगर्दाखेरि अहिले कर्मचारी बस्ने भनेको धादिङ बेसी हो। धादिङ बेसीबाट तपाईँको यहाँ आउँदाखेरि चाहिँ पाइप नफुट्दै जानकारी गराउने कुरो भएन, फुटेपछि गराउने हो। गराएपछि तैपनि कहिले कहिले अब फोन गर्दा फोन नउठ्ने हुन्छ, त्यो उठाइहाले पनि 2 घन्टा 3 घन्टा लाग्ने। अब त्यो उनीहरू आउँदाखेरि त यहाँ त अब पानी त भित्रभित्र जमिन मुनि पसिसक्यो भने त्यही पानीको असरले चाहिँ जमिन बिस्तारै बिस्तारै बग्दै गए। अहिले त्यही हिसाबले चाहिँ अहिले धेरै जोखिम छ यहाँ, त्यही नै हो।
अब पाइप फुटिसकेपछि चाहिँ यहाँको स्थानीय नागरिकहरूले चाहिँ सर्वप्रथम के गर्नुहुन्छ? यहाँहरूले तल खबर गरिदिनुहुन्छ कि पानी उता मुहानमै बन्द गर्न लाग्नुहुन्छ कि कसो गर्नुहुन्छ?
यस्तो हुन्छ, हामीले अब सर्वप्रथम त अब सम्बन्धित अब खानेपानीको कर्मचारी अब हुन्छ नि, खानेपानी कार्यालयमै जानकारी गराउने हो हामीले, किनभने हामीसँग न सामान हुन्छ न केही, अब त्यो केही पनि अब हुन्न। त्यही हिसाबले हामी चाहिँ अब फोन नम्बर बोकेर आएको हुन्छौँ हामी। अब पहिला चाहिँ हामी कल गर्ने हो। अब उनीहरू यदि ढिलो हुने यहाँ चाहिँ अब समस्या एकदम अब पहिरै जाने अवस्था आयो भने चाहिँ हामी गएर उतापट्टि एउटा उता खोल्सापट्टि छ, त्यहाँ गएर त्यो पाइप सुनाउने उपाय हो, त्यही हो उपाय हाम्रो, अब अरू चाहिँ छैन।